2046 सालको जनआन्दोलनमा विभिन्न ठाउँमा शहादत प्राप्त गर्ने शहीदहरूको सम्झना गरिएको छ। शहीद दिवसको अवसरमा मंगलबार 2046 सालको जनआन्दोलनका शहीदहरूको सम्झना गरिएको हो। जनआन्दोलनको क्रममा काठमाडौँको कलङ्की र बालाजु चोकमा सुरक्षाकर्मीको गोली लागि शहादत प्राप्त गर्ने शहीदहरूको सम्झना गरिएको छ। सुरक्षाकर्मीको गोली लागि शहादत प्राप्त गर्ने पुष्पदास नापितको सम्झनामा बालाजु चोकमा रहेको नापित प्रतिमामा माल्यार्पण गरियो। कार्यक्रममा स्थानीय राजनीतिक दलका प्रतिनिधि, नागरिक समाजका व्यक्तिहरूले पनि नापितको प्रतिमामा पुष्पगुच्छा अर्पण गरेका थिए। सिराहाको गोलबजार स्थित एक कम्प्युटर पसलमा मंगलबार आगलागी हुँदा 1 करोड रुपियाँभन्दा बढीको क्षति भएको छ। सुधीर इन्टरप्राइजेस नामक पसलमा आगलागी हुँदा ल्यापटप, प्रिन्टर मेसिन, कम्प्युटर सम्बन्धी सम्पूर्ण उपकरण जलेर नष्ट भएको इलाका प्रहरी कार्यालय गोलबजारका प्रहरी निरीक्षक राजेश सुवेदीले जानकारी दिए। आगलागीको कारण भने खुलिसकेको छैन। केन्द्रीय पञ्जीकरण विभागले 65 वर्ष पुगेकालाई वृद्ध भत्ता दिने सरकारको निर्णय कार्यान्वयन गर्न सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयको निर्देशन कुरेर बसेको छ। सरकारले यही माघ 10 गते मात्र 65 वर्ष पुगेको वृद्ध वृद्धालाई सामाजिक सुरक्षा भत्ता दिने निर्णय गरेको थियो। यसअघि सरकारले 70 वर्ष पुगेकालाई मात्र सो भत्ता दिँदै आएको थियो। विभागले अहिले पहिलो चौमासिक सामाजिक सुरक्षा भत्ता वितरण गरिसकेको छ भने अब दोस्रो चौमासिकको भत्ता वितरणका लागि तयारी गरेको छ। विक्रम सम्वत 2051मा नेकपा एमालेका तत्कालीन सरकारले रु 100 वृद्ध भत्ता र विधवा भत्ताको व्यवस्था गरेकोमा अहिले त्यसको दर बढाएर रु 1000 पुर्याइएको छ। भारतको राजधानी नयाँ दिल्ली भारतीय सहरहरूमध्ये सबैभन्दा प्रदूषित सहर भएको एक अध्ययनले देखाएको छ। सो अध्ययनले भारतीय राज्यहरूमध्ये उत्तर प्रदेश सबैभन्दा प्रदूषित राज्य भएको पनि देखिएको राजधानी नयाँ दिल्लीमा मंगलबार सार्वजनिक एक प्रतिवेदनमा उल्लेख गरिएको छ। विश्व वातावरण सम्बन्धी संस्था ग्रिनपिसको भारत शाखाले मंगलबार सार्वजनिक गरेको उक्त अध्ययन प्रतिवेदनमा सो तथ्य सार्वजनिक गरिएको बताइएको छ। भारतको मुख्य 30वटा सहर प्रदूषित रहेको र तीमध्ये सबैभन्दा बढी प्रदूषण नयाँ दिल्ली सहरमा भएको पाइएको हो। राष्ट्रिय खेलकुद परिषदले नेपाली क्रिकेटको सबै सरोकारवाला पक्ष इमान्दार हुने हो भने नेपाल क्रिकेट सङ्घ क्यानमाथि लागेको प्रतिबन्ध छिटै फुकुवा हुने बताएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको टोलीसँग नेपाली क्रिकेटमा विद्यमान समस्या अन्त्य गर्ने विषयमा भएको छलफल बारेमा जानकारी दिन मंगलबार आयोजित पत्रकार सम्मेलनमा राखेपले अब सबै सरोकारवाला पक्ष इमान्दार बन्नुपर्नेमा जोड दिएको हो। नेपाली क्रिकेटको वर्तमान समस्या समाधान गर्न भन्दै शनिबार राति काठमाडौँ आएको आइसिसीका कार्यवाहक अध्यक्ष इमरान खाजुवा नेतृत्वको टोलीले आइतबार र सोमबार सरोकारवालाहरूसँग विभिन्न पक्षमा छलफल गरेको थियो। पत्रकार सम्मेलनमा राखेपका सदस्य सचिव केशव कुमार विष्टले क्यानको निलम्बन फुकुवा गर्न आइसिसी सकारात्मक देखिएको तर त्यसको लागि नेपाली क्रिकेट सम्बन्धी सबै पक्षहरू गम्भीर हुनुपर्ने बताए। यसैबीच राखेपले इन्डियन प्रिमियर लिग आइपिएलमा दिल्ली डियर डेभिलसँग अनुबन्धित भएका नेपाली क्रिकेटर सन्दीप लामिछाने र भारतकै लागि I league फुटबलमा अनुबन्धित भएका राष्ट्रिय फुटबल टोलीका खेलाडी विमल खतिमगर र किरण चेन्दोङलाई बधाई ज्ञापन गरेको छ। नेपाल पुलिस क्लब पोखरामा जारी 16औं संस्करणको आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। बाई पाएर सिधै क्वार्टर फाइनल खेलेको मनाङ मर्स्याङ्दी क्लबलाई मंगलबार 3-1ले पराजित गर्दै पुलिसले अन्तिम चरणमा आफ्नो स्थान सुरक्षित गरेको हो। पुलिसको जितमा निरकुमार राईले 53औं, दिनेश राजवंशीले 57औं र सुमन लामाले 72औं मिनटमा 1-1 गोल गरे। विशाल राईले 82औं मिनटमा मनाङका लागि एक सान्त्वना गोल फर्काए। पुलिसका युवा खेलाडीले प्रतिभाशाली खेल प्रस्तुत गरे। पुलिसका Suman Lama man of the match घोषित भएका थिए। सारा क्लबद्वारा आयोजित प्रतियोगिता अन्तर्गत बुधबारदेखि सेमी फाइनलका खेलहरू सुरु हुँदैछन्।